नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरू, अहिले हामी भक्तपुर नगरको गौरव, सबै जनताले सपनाको रूपमा देखेको अरनिको सभाभवनको शिलान्यास, भवन शिलान्यासको क्रममा छौँ। हाम्रो माझ नेपाल मजदुर हाम्रो माझ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका सांसद माननीय प्रेम सुवालज्यू पनि उपस्थित हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी आमन्त्रित अन्य अतिथिहरू पनि आइसक्नु भएको छ। अहिले शिलान्यासको कार्यक्रम सुरु हुँदैछ।
कार्यक्रममा अगाडि बढ्दैछौँ। शिलान्यासको क्रममा सुमधुर धुन मार्फत सङ्गीतबद्ध सुप्रीत बासी, उमा भट्ट, सहर्ष धुमरू, शुभराज त्यात, रामकृष्ण ज्याको, राजमती काशीचुवा, सीतालक्ष्मी लाखा, कृष्णदेवी धुमरू, हेलकुमार बुय, गीता धुमरू, सबिना लाखा, लहरमाया काइजू र श्रीबाबु ढुङ्गाना हुनुहुन्छ। प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्से रोहितज्यूलाई मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस्तै भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। सँगै ज्योतिषाचार्य एवं लेखक आदरणीय डाक्टर वीरेन्द्र प्रसाद कायस्थज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, जनप्रतिनिधि महानुभावहरू, वडावासी, सम्पूर्ण अग्रज व्यक्तित्वहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई आफ्नो यथोचित स्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। पुनः एकचोटि सङ्गीतबद्ध गर्नुहुने कलाकार मित्रहरू, सिद्धि गणेश सहकारी संस्थामा प्रशिक्षित कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, भक्तपुर नगरपालिकाले 2058 सालमै अरनिको सभाभवन निर्माणको निम्ति यो क्षेत्रको जग्गा अधिग्रहण गरेको थियो। स्थानीय जनताहरूलाई कला संस्कृति प्रदर्शन गर्ने, प्रशिक्षण दिने र विभिन्न उद्देश्यसहित कार्यक्रमहरू गर्नका निम्ति अरनिको सभाभवन ठुलो अडिटोरियम हलसहित र प्रशिक्षण केन्द्रहरूसहित निर्माण गर्ने लक्ष्य अगाडि बढाएको थियो। नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङका प्राविधिकहरूले लामो अध्ययन अनुसन्धान पश्चात अरनिको सभाभवनको डिजाइन तयार गरेको हो। 2074 सालमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट स्थानीय तहको निर्वाचन भक्तपुर नगरपालिकाको लागि निर्वाचनको प्रतिबद्धता पत्रमा अरनिको सभाभवन निर्माण गर्ने उल्लेख थियो। 2079 सालको निर्वाचनको प्रतिबद्धता पत्रमा पनि उल्लेख थियो। धेरै लगानी बजेट आवश्यक भएको कारणले गर्दाखेरि भक्तपुर नगरपालिकाले बजेटको स्रोत विनियोजनको निम्ति नेपाल सरकार, प्रदेश सरकार र विभिन्न सरकारी निकायहरूमा अरनिको सभाभवन निर्माणको निम्ति बारम्बार ताकेता गरेको थियो। यद्यपि पनि विभिन्न सरकारी निकायबाट सभाभवन निर्माणको निम्ति उचित सहयोग नहुँदा भक्तपुर नगरपालिकाले आफ्नै स्रोतबाट सभाभवन निर्माण गर्ने तयारी गरिरहेको छ।
योभन्दा अगाडि नगरपालिकाको एउटा गर्वको योजना खोप अस्पताल थियो। खोप अस्पताल निर्माणमा नगरपालिका अगाडि बढ्यो। अहिले निर्माणको खोप अस्पतालको निर्माणको क्रम अन्तिम चरणमा पुगिसकेपछि अब अर्को गौरवको योजनाको रूपमा अरनिको सभाभवनलाई अगाडि बढाउने निर्णय गरे अनुसार, बजेट विनियोजन गरे अनुसार अहिले यो वर्षबाट, यो आर्थिक वर्षबाट हामी अरनिको सभाभवनको निर्माण प्रक्रियामा छौँ। म यहाँहरूलाई संक्षिप्त जानकारी गराउँदछु। अरनिको सभाभवन अहिले देकोचा भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित यो ठाउँमा अहिले बन्दैछ। यसको मुख्य हल अडिटोरियम हलको क्षमता 1100 जनाको हुनेछ। अहिले जहाँ हामी शिलान्यास गरिरहेका छौँ यो अरनिको सभाभवनको मुख्य अडिटोरियम हलको भवन निर्माण स्थल हो। त्यसपछि मल्टिपर्पज बहुउद्देश्यीय हल अर्को बन्दैछ, त्यसको क्षमता 128 जनाको हुन्छ। त्यस्तै गरी अडियो भिजुअल श्रव्य दृश्य कक्ष पनि अर्को निर्माण हुन्छ, त्यसको क्षमता 96 जनाको हुन्छ। रिहर्सल कक्ष 4वटा निर्माण हुन्छ। प्रदर्शनी कक्ष एक्जिबिसन रुम पनि तयार हुन्छ, त्यसको क्षेत्रफल 1062.99 वर्ग मिटरको हुनेछ। अहिले यो अरनिको सभाभवन जुन निर्माण स्थल छ यसमा बेसमेन्ट पार्किङको व्यवस्था पनि छ। क्षमता 46वटा गाडी र 231वटा मोटरसाइकलको रहन्छ। खुल्ला थिएटर पनि निर्माण हुन्छ। खुल्ला थिएटरको क्षमता 600 जनाको हुन्छ। अनि निर्माणको खुल्ला थिएटरको एरिया, प्लिन्थ एरिया 3201 वर्गमिटरको रहन्छ। फोहोरासहितको बगैँचाको बन्दोबस्त पनि रहन्छ। यस प्रकार यो ठाउँ भव्य, सुन्दर र सबैको साझा, सबैले सपना बोकेको अरनिको सभाभवन निर्माण हुँदैछ। सभाभवन निर्माणको निम्ति जग्गा प्रदान गर्नुहुने स्थानीय जनताहरू र सँगसँगै यहाँका विभिन्न ढङ्गबाट सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले आसन ग्रहणको क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आज महत्त्वपूर्ण दिन बनेको छ। धेरै लामो समयदेखि हामीले प्रतीक्षा गरिरहेको अरनिको सभाभवनको भवन शिलान्यास भएको छ। सुरुवात सुखद रूपमा अगाडि बढेको छ। निर्धारित समयभित्रै हामीले सोचेको अरनिको सभाभवन हामी पाउनेछौँ, हामीले विश्वास लिएका छौँ। आजको यो औपचारिक शिलान्यास कार्यक्रममा यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत गर्नुहुन भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष हरिराम सुवालज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र भनपा वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोज्यूलाई। कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायणमान विजुक्ष रोहितज्यू, त्यस्तै विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा प्रतिनिधि सभाका सदस्य आदरणीय प्रेम सुवाल सर, त्यस्तै नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड सुरेन्द्र राज गोसाइज्यू र मञ्चमा आसीन अन्य अतिथि महानुभावहरू र यहाँ उपस्थित आदरणीय विभिन्न वडाबाट आउनुभएका वडावासी, नगरवासी दाजुभाइ तथा दिदीहरू बहिनीहरूमा म भक्तपुर नगरपालिकाको तर्फबाट र वडा कार्यालयको तर्फबाट म स्वागत गर्न चाहन्छु। र हामी लामो प्रतीक्षापछि अहिले आज अरनिको सभाभवनको शिलान्यास भएको छ। यो एउटा हाम्रो लागि गौरवको विषय हो र यो ऐतिहासिक क्षण पनि हो। हामीले लामो समय प्रतीक्षा गऱ्यौँ अरनिको सभाभवन बनाउनको निम्ति र 74 सालकै चुनावी घोषणापत्रमा अरनिको सभाभवन बनाउने कुरा थियो र अहिले 59 सालको चुनावमा पनि हामीले अरनिको सभाभवन बनाउने चुनावी घोषणापत्रमा थियो र अहिले हामीले सुरुवात गर्न खोजेका छौँ र यसमा सम्पूर्ण नगरवासीहरूले र वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र पुनः एकपटक म स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडा नम्बर 6 का वडाध्यक्ष हरिराम सुवालज्यूलाई। अब आजको यस औपचारिक कार्यक्रममा सभापतित्व ग्रहणसँगै आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाको आयोजनामा भएको अरनिको सभाभवनको शिलान्यास कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभाका सदस्य माननीय प्रेम सुवालज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, उपप्रमुखज्यू ज्योतिष वीरेन्द्र कायस्थज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कार्यालय प्रमुख साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अत्यन्त खुसी छौँ। भक्तपुरवासीहरूले लामो समयदेखि प्रतीक्षारत अरनिको सभाभवनको आज हामीले शिलान्यास गर्न पायौँ। यस्तो महत्त्वपूर्ण संरचनाको शिलान्यास गर्नु भएकोमा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 5 जगन्नाथ, तत्कालीन वडा नम्बर 8 जगन्नाथ एरियामा अरनिको सभाभवन थियो। त्यो 2072 सालको भूकम्पले क्षतिग्रस्त भइसकेपछि सबै नगरवासीहरूको चाहना थियो एउटा व्यवस्थित सभाभवनको, र त्यो कुरालाई महसुस गर्दै हरेक वर्ष नगरपालिकाको नगरसभा हुँदा नगर सभासद साथीहरूले उठाउनुहुन्थ्यो। हामीले प्रयास गर्छौँ भन्छौँ, तर त्यो गर्न सकिरहेका थिएनौँ। र जगन्नाथ क्षेत्र एउटा उत्खनन गर्नुपर्ने ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वले भरिएको त्यो ठाउँ, त्यसको उत्खननको जिम्मा पनि हाम्रा केही साथीहरूलाई दिएका छौँ र उहाँहरूलाई हामीले छात्रवृत्ति दिएर त्रिभुवन विश्वविद्यालयमा संस्कृति पुरातत्व सम्बन्धी हामीले PhD गराइरहेका छौँ। यो ठाउँ 2058 सालमै अरनिको सभाभवनको निम्ति या त्यो भवन बनाउने उद्देश्यले अधिग्रहण गरेको ठाउँ हो र त्यति हुँदाहुँदै पनि हामीहरू आफ्नो अर्थ अभावको कारण या विभिन्न प्राविधिक कारणले त्यसलाई अगाडि बढाउन सकेनौँ, तर काम भने रोकिएको थिएन। हामीले Khwopa engineering college, Khwopa college of इन्जिनियरिङका साथीहरूलाई जिम्मेवारी दिएर निरन्तर यो भवनको डिजाइन गर्ने लगायतका कामहरू गऱ्यौँ र नेपाल सरकार, प्रदेश सरकारसँग पनि हामीले बारम्बार आग्रह गऱ्यौँ र 3 वर्ष अगाडि नेपाल सरकारको तर्फबाट बजेट विनियोजन गर्छौँ, तपाईँहरूको अरनिको सभाभवन अब बन्ने भयो भन्ने खालको हामीले आश्वासन पायौँ। सहरी विकास मन्त्रालय मार्फत हामीले त्यसका डिजाइनहरू सब इन्जिनियरिङ कलेजले बनाइदिएको डिजाइन त्यहाँ बुझायौँ। तर त्यो वर्ष हामीलाई जम्मा अरनिको सभा भवन बनाउनको निम्ति भनेर 20 लाख रुपियाँ मात्रै विनियोजन गरेको पायौँ। 20 लाख रुपियाँले के गर्ने, हामी अत्यन्त अन्यलमा पऱ्यौँ र त्यसको हामीले काम गर्न सकेनौँ, त्यो पैसा फिर्ता गयो। भन्ने चलन छ नि, हात्तीको मुखमा जिरा भने जस्तै केही पनि गर्न नमिल्ने खालको त्यो बजेट विनियोजन गरिदिँदा हामीले यो वर्ष हामी रोकौँ, अर्को वर्ष हामीले त्यसलाई अगाडि बढाउँ भन्यौँ। पछिल्लो वर्ष फेरि सहरी विकास मन्त्रालयमा जाँदा सरकारले यस्ता ठुल्ठुला संरचनाहरूमा लगानी गर्ने नीति नै खारेज गरिसक्यो, अब सम्भव छैन भन्नुभयो। तर हाम्रो घोषणापत्रमा त थियो। हामीले घोषणापत्रलाई निरन्तर हरेक बुँदागत रूपमा कार्यान्वयन गर्ने चरणमा यो वर्ष अब अरनिको सभाभवनको निम्ति अगाडि बढ्ने भन्ने निर्णय गऱ्यौँ, छलफल गऱ्यौँ। आजको दिन त्यसको परिणाम पनि हो। त्यसैले अरनिको सभाभवन बनाउनुको निम्ति भनेर यो आर्थिक वर्ष 80-81 को बजेटमा हामीले 8 करोड रुपियाँ नगरपालिकाले छुट्यायौँ। त्यो पर्याप्त थिएन। यो प्लिन्थको लागि मात्रै पनि 10 करोड 50 लाख जति इस्टिमेट रहेछ। त्यसको चरणमै 3 टुक्रा गर्नुपर्ने रहेछ। तर एउटा भए पनि हामीले सुरु गऱ्यौँ। कहीँ न कहीँबाट कुनै न कुनै बेला त सुरु गर्नुपर्छ। हाम्रो कार्यकाल अब 3 वर्ष मात्रै बाँकी छ, त्यो अवधिभित्र हामीले सकाउनुपर्छ। कुनै पनि मूल्यमा हामीले त्यसरी गर्नुपर्छ। हाम्रो आफ्नो बजेट क्षमता अनुसार अगाडि बढौँ भनेर यो वर्ष हामीले यो सुरुवात गरेको हो। र त्यो सँगसँगै हामीले प्रदेश सरकारसँग पनि अनुरोध गऱ्यौँ। हाम्रो सुरेन्द्र राज माननीयज्यू यही हुनुहुन्छ, 2.5 करोड रुपियाँ यहीँ अर्को यस्तै प्लिन्थको निम्ति बनाउनुको निम्ति भनेर त्यहाँबाट विनियोजन भएको हामीले पायौँ। त्यसको निरन्तर तागेदा गरिरह्यौँ। हिजोसम्म पनि भन्यौँ, उहाँहरूले त्यहाँबाट बजेट अहिलेसम्म निकासा भइ नसकेको हुँदा तत्काल अहिले हामी टेन्डरमा जान सक्ने अवस्थामा छैनौँ भन्नुभयो। हामीले नपुग रकम नगरपालिकाको त्यो कुरा हामी प्रतिबद्धता जनाइदिन्छौँ, लिखित रूपमा प्रतिबद्धता जनाइदिन्छौँ, तपाईँहरूले जति दिने हो त्यति मात्रै राखिदिनुहोस् भन्दा अहिलेसम्म त्यो अघि बढ्न सकेको छैन। यसरी भक्तपुर नगरवासीहरूको चाहना, विद्यालयहरूको कार्यक्रम गर्नु पर्यो, सहकारी संस्थाको कार्यक्रम, सङ्घ संस्थाको कार्यक्रम गर्नु पर्यो भने ठुलो सवाल हामीसँग छैन। त्यो अभाव पूर्ति गर्नको निम्ति निरन्तर हामी प्रयास गरिरहेका छौँ। अहिले एउटा समिति पनि गठन गऱ्यौँ नगर प्रमुखको अध्यक्षतामा, निर्माण समिति। त्यस्तै गरिकन ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल डुवालको संयोजकत्वमा प्राविधिक समिति। यो काम अहिले त्यसरी अगाडि बढिरहेको छ। र भक्तपुर नगरवासीहरूको एउटा नगरको सपनाकै रूपमा एउटा ठुलो सभाभवन भनेर धेरै वर्ष अगाडिदेखि, अहिले भनौँ 58 सालदेखि अहिलेसम्म भन्नुको अर्थ करिब करिब 22-23 वर्षको यो लामो अवधिसम्म हामीले प्रतीक्षारत रह्यौँ र यो योजनालाई समयमै सम्पन्न गर्नको निम्ति नगरपालिका त लाग्ने नै भयो। त्यसको अलावा सारा नगरवासीहरूको आफ्नो क्षमता अनुसार कहीँ कतै सुझावहरू छन् भने पनि तपाईँहरूसँग समय समयमा छलफल गरेर जसरी हामीले ख्वप अस्पताललाई सम्पन्न गऱ्यौँ, अहिले केही दिनपछि हामी थन्थु दरबारको शिलान्यास गर्दैछौँ। त्यसमा पनि कहीँ कसैको पैसा हामीलाई उपलब्ध छैन। हामी दरबार भड्कायौँ, हामी बनाउँछौँ भनेर लाग्यौँ, त्यसको पनि 16-17 करोडको लागत छ। निरन्तर रूपमा हामीले यसरी आफ्नो पुराना संरचनाहरू पुनर्निर्माण र जीर्णोद्धार गर्दै नयाँ नयाँ संरचनाहरूमा पनि हामीले आफ्नो पाइला चाल्दै अगाडि बढ्ने हाम्रो सोच हो र यो सोचमध्येको एउटा अरनिको सभाभवन हो। यहाँहरू आइदिनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सभापतिज्यूको अनुमतिमा अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। सभापतिज्यूले पनि जानकारी गराइसक्नुभयो। जनताको भावना अनुसार नगरपालिकाले निरन्तर काम गर्ने क्रममा आज अरनिको सभाभवनको शिलान्यासमा हामी छौँ। भोलि शनिबार काठमाडौँ उपत्यकाको आफ्नो परिचयको रूपमा रहेको हाम्रो सभ्यतासँग जोडिएको गुलाबाजा प्रतियोगिता, खुल्ला गुलाबाजा प्रतियोगिता गर्दैछौँ। घाटापोल पाँचतले मन्दिर टौमडीबाट बिहान 11 बजे सांस्कृतिक र्यालीसहित सुरु हुनेछ। भारबाचो वडा नम्बर 1 कुथुबईमा स्थलगत मूल्याङ्कन हुनेछ। भोलि दिनभरि काठमाडौँ उपत्यका र उपत्यकाभन्दा बाहिरका सांस्कृतिक समूहहरू 26वटाबाट गुलाबाजा प्रस्तुति हुनेछ, मूल्याङ्कन हुनेछ र पुरस्कार वितरण पनि हुनेछ। त्यस्तै गरी वैशाखको 24 गते हाम्रो ऐतिहासिक थन्थु दरबारको शिलान्यास पनि हुँदैछ बिहान 11 बजे। यो सँगसँगै हाम्रा विकास निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण र जनजीविकासँग सम्बन्धित गतिविधिहरू निरन्तर हुने यहाँहरूमा जानकारी गराउँदछु। यसै क्रममा वैशाखको 25 गते कला संस्कृतिको विषयमा त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउने प्राध्यापक शिक्षकहरूको आमन्त्रण, उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेर नगरपालिकाको आयोजनामा कला संस्कृति संरक्षण र प्रवर्धनका विषयमा कार्यशाला गोष्ठी पनि हुँदैछ। देशभरिका विज्ञ प्रबुद्ध व्यक्तित्वहरूले हाम्रो देशको कला संस्कृति सम्वर्धनको विषयमा, भूकम्प पश्चातको पुनर्निर्माणको विषयमा प्रस्तुतिहरू गर्नुहुनेछ। त्यो एउटा पनि हाम्रो निम्ति, भक्तपुरका जनताको निम्ति महत्त्वपूर्ण उपलब्धि बन्ने हामीले विश्वास पनि लिएका छौँ। यस्तै गतिविधिहरू यहाँहरूका बिचमा हामी गर्दै जानेछौँ। आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन ज्योतिषाचार्य एवं विभिन्न पुस्तकका लेखक डाक्टर वीरेन्द्र प्रसाद कायस्थज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस सभाका सभापति मेयर सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेमकिपाका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यू, विशेष अतिथि प्रेम सुवालज्यू र यहाँ मञ्चमा बस्ने सबै अतिथिज्यूहरूलाई मेरो नमस्कार। आज म मुहुर्त सम्बन्धी जस्तै साइट सम्बन्धी बारे केही भन्न खोज्दैछु। शास्त्रमा मुहुर्त एक समयमापन एकाइ हो भनिएको छ। वर्तमान नेपाली भाषामा यस शब्दलाई कुनै कार्यलाई आरम्भ गर्ने शुभ साइट भन्ने गरिएको छ। मुहुर्त पनि केही शुभ हुन्छ भने केही अशुभ हुन्छन्। फेरि मुहुर्त मात्र शुभ भएर पनि हुँदैनन्। मुहुर्तसँगै तिथि, बार, नक्षत्र, पक्ष, अयन, 14 गरी पनि हुन्छ एवं लग्न आदिलाई पनि विचार गर्नुपर्दछ। एक मुहुर्त बराबर 2 घडीको वा लगभग 48 मिनटको हुन्छ। अमृत, शुभ र ब्रह्ममुहुर्त सबैभन्दा श्रेष्ठ मानिन्छ। ब्रह्ममुहुर्त सूर्योदयदेखि 50 घडी पूर्व अर्थात् लगभग 2 घन्टा पूर्वको हुन्छ। वास्तुशास्त्र अनुसार सभाभवन सहरको दक्षिण पूर्व क्षेत्रमा बनाउनु लाभप्रद हुन्छ भनिएको छ, किनभने दक्षिण पूर्व दिशाको अधिपति शुक्र ग्रह हो। शुक्र ग्रह कला, मनोरञ्जन, चलचित्र, यो ख्याल यस्तोको र सङ्गीत, नृत्य एवं फिल्म अभिनयको स्वामी मानिन्छ। यसबाहेक सभाभवनलाई भूखण्ड आयतकार वा वर्गाकार राम्रो मानिन्छ। वृत्ताकार, कोणाकार, अनियमित आकारको भूखण्ड राम्रो मानिँदैनन्। पूर्वमा दक्षिण पूर्वको अपेक्षा अधिक खुला स्थान हुनुपर्दछ। सभाभवन प्रयोग हुने स्क्रिन मञ्चको लागि उपयुक्त स्थान उत्तर वा पूर्व तथा दर्शकको लागि दक्षिण र पश्चिम दिशा, प्रोजेक्टको लागि दक्षिण वा पश्चिम दिशा राम्रो मानिन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर वीरेन्द्र प्रसाद कायस्थज्यूलाई। उहाँले भवन निर्माणको वास्तु सम्बन्धी केही जानकारी गराउनुभयो। अब यसै गरी आफ्नो भनाइ राखिदिनु हुन भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ रविन्द्रजीलाई। आजको यस भक्तपुर नगरपालिकाद्वारा आयोजना भइरहेको अरनिको सभाभवन, जुन अत्यन्तै महत्त्वपूर्ण भक्तपुरवासीहरूको लागि र अत्यन्तै बहुप्रतीक्षित यस कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, म आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू, यस कार्यक्रमका विशेष अतिथि एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यू, हाम्रा ज्योतिष वीरेन्द्र कायस्थज्यू एवं भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस वडाका वडा अध्यक्षज्यू र उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, आर्किटेक्ट, इन्जिनियर साथीहरू र सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यस महत्त्वपूर्ण क्षणमा आजबाट सुरु भएको छ। यहाँहरूबाट धेरै कुर्नु परेको छ, तथापि धेरै आरोह अवरोहका बीच हामीले आज सुरु गर्न पाएका छौँ। किनभने सायद चुनाव अघि नै हाम्रो यो अरनिको सभाभवन निर्माणको लागि डिजाइनको सुरुवात भएको थियो इन्जिनियरिङ कलेजबाट र त्यसमा सुरु गर्दै गर्दाखेरि हामीले यहाँको माटो सुहाउँदो भक्तपुर नगरको विशेषता सहितको संरचना बनाउनुपर्छ भन्ने हिसाबले हाम्रा आर्किटेक्ट भाइ बहिनीहरूले, इन्जिनियर साथीहरूले धेरै मेहनत गर्नुभएको थियो। र 74 सालको चुनावपछि अब यो निर्माण गर्नुपर्छ भनेर यसको डिपिआर पनि गऱ्यौँ हामीले। र डिपिआर गर्दै गर्दाखेरि हामीले आर्थिक स्रोत जुटाउनको लागि नेपाल सरकारसँग हामीले गुहार्दाखेरि सहरी विकास मन्त्रालयले अघि नै मेयरज्यूले भनिसक्नुभयो, आर्थिक स्रोत जुटाउने क्रममा उहाँले स्वीकृति दिनुभएको थियो। तथापि पछि त्यो हामीले उहाँहरूले चाहिँ नक्सालाई चेन्ज गराउन खोज्नु भएको थियो अथवा परिवर्तन, किनभने अहिले आधुनिक जमानामा आधुनिक किसिमको नक्सा हुनुपर्छ, आधुनिक किसिमको हलहरू हुनुपर्छ भन्ने हिसाबले उहाँहरूले भक्तपुरमा अलिकता असुहाउँदो खालको नक्सा पनि उहाँले तयार गरेर दिनुभएको थियो। तर हामीले यसमा चाहिँ आफ्नो स्ट्यान्ड लियौँ अथवा हामीले यहाँको माटो सुहाउँदो, यहाँको वास्तुकला सँग केही मिल्दोजुल्दो हुनुपर्छ भन्ने हिसाबले त्यही पुरानो यहाँ देख्न सक्नुहुन्छ, त्यही नक्सालाई हामीले अगाडि बढायौँ। तर पछि फेरि नेपाल सरकारले नदिने भन्ने कुरा भइसकेपछि हामी अलिकति बिचल्लीमा पनि पऱ्यौँ र हाम्रा यहाँका वडावासी दाजुभाइ दिदीबहिनीहरू लगायत नगरवासी सम्पूर्णलाई चाहिँ अलिकता खल्लो पनि लागेको थियो, धेरै गुनासाहरू पनि आएको थियो। किनभने हाम्रो एउटा नगरको एउटा गौरव, हाम्रो संरचना अथवा अरनिको सभाभवन हाम्रो सपना साकार नहुने भन्ने कुरा उहाँहरू दुखी हुनुभएको थियो। वास्तवमा त्यो हुनु पनि स्वाभाविकै हो। तथापि अहिले हामीले यसलाई निरन्तर रूपमा अगाडि बढ्दै छलफल गर्दै जसरी भए पनि बनाउने भन्ने हाम्रो यो कार्यकालमा निर्माण सम्पन्न गर्ने अठोटका साथ हामी लाग्यौँ र आजको दिन हामीले जुडाउन पायौँ। र यसमा हामी उहाँहरूले दिएको अनुसार चाहिँ कस्तो फ्ल्याट रूप अथवा पाखे छानो नराखिकन ढलान छानो मात्रै राख्ने अनि प्लास्टर गर्ने। अब पाखे छानो यत्रो ठुलो संरचनामा पाखे छानो भयो भने चाहिँ के हुन्छ भने पानीलाई पनि हामीले राम्ररी तल ल्याउन सकिन्छ र पानी खसा झार्दाखेरि हामीले त्यो पानीलाई पनि पर्यावरणीय हिसाबले प्रयोग गर्नुपर्ने सकिने हाम्रो सोचाइरहेको थियो। र प्लास्टर भनेको हाम्रो शरीरको लागि पनि त्यति राम्रो सामग्री होइन, जसरी हामीले पुरानो संरचनाहरूको बारेमा कति राम्रो थियो भन्ने कुरा त्यो वास्तवमा वैज्ञानिक थियो। र इँटा भनेको धेरै लामो समयसम्म हामीले मर्मत गर्न त्यति आवश्यक हुँदैन र रङ लगाइराख्नु जरुरी छैन। त्यो रङ भनेको पनि फेरि एउटा केमिकल हो, यसले हामीलाई हाम्रो स्वास्थ्यमा चाहिँ खराब पनि गर्छ। त्यसैले इँटाबाटै हुनुपर्छ, किनभने हाम्रा पूर्वजहरूले, हाम्रो पुर्खाले जसरी निर्माण गरेको थियो त्यसमा हामीले केही परिवर्तन समय अनुकूल यो ठुलो संरचना भएकोले गर्दाखेरि ढलान चाहिँ गर्नै पर्छ र सिमेन्ट चलाउनै पर्छ। तथापि हामीले केही स्वरूपमा चाहिँ नेपालीपन देखिनुपर्छ भन्ने हिसाबले हामीले गरेका हौँ। र अघि न रविन्द्रजीले पनि भनिसक्नु भएको छ, त्यसमा यो मास्टर प्लानमा अथवा यो डिजाइनमा म पनि आफै पनि संलग्नता भएको कारणले गर्दाखेरि यी सबै कुराहरू यहाँ आइसकेको छ। र मैले यसलाई अब बन्ने यो अरनिको सभाभवनलाई कसरी लिएँ त भन्दाखेरि यो एउटा नागरिक, हामी सबै नगरवासीहरूको एउटा विश्वविद्यालय हो। किनभने हामी हाम्रो जस्तो कला र संस्कृतिले भरिपूर्ण यो नगरको अब एउटा आफ्नो भनौँ न कलालाई प्रस्फुटित गर्ने अथवा समय अनुरूप अब कहिले पानी पर्छ, कहिले चिसो हुन्छ, कहिले हावाहुरी आउँछ, त्यस्तो बेलामा पनि हामीले निरन्तर रूपमा अगाडि बढाउनको लागि र नयाँ पुस्ताहरू तयार गर्नको लागि पनि यो अरनिको सभाभवन पछि एउटा यो प्रयोगमा आउने छ भन्ने पनि विश्वास मैले लिएको छु। र हामीले यहाँ हरेक दिन जस्तो कार्यक्रमहरू भइरहने हुन्छ त्यो मैले सोचिराखेको छु। जसरी हामीले अहिले ठाउँ ठाउँमा बसेर हाम्रा अग्रजहरूबाट, हाम्रा विद्वतवर्गहरूबाट, विद्वानहरूबाट राजनीतिक कुरा र ज्ञान विज्ञानका कुराहरू जुन सिकिरहेछौँ, अब यहाँ यो अरनिको सभाभवन बनिसकेपछि हामीले अझ त्यसलाई निरन्तरता पाउँछौँ र हाम्रा नागरिक अथवा हाम्रो नगर एउटा सुसंस्कृत सभ्य समाज बन्नको लागि अथवा समाजलाई एउटा समृद्ध समाज र एउटा सबल समाज निर्माण गर्नको लागि त्यसले अझ टेवा पुग्छ भन्ने मलाई विश्वास लाग्छ। र यसको लागि भक्तपुर नगरपालिका एक्लैले सम्पन्न गर्न सकिँदैन, त्यसमा सबैजनाको साथ र सहयोग आवश्यकता पर्छ र यसमा यहाँहरू सबैजनाले आफ्नो स्थानबाट सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ र सुझावहरू दिनुहुनेछ भन्ने विश्वासका साथ सम्पूर्णलाई बधाई एवं शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई। अब आफ्नो सारगर्भिक मन्तव्यको लागि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यू, उपप्रमुखज्यू र दबुमा बस्नुहुने अतिथिज्यूहरू र यहाँ उपस्थित प्रतिष्ठित नगरवासी दाजुभाइ दिदीबहिनीहरू, जनप्रतिनिधिज्यूहरू र सञ्चारकर्मी मित्रहरू, कलाकार साथीहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज एउटा फेरि अर्को खुसीको दिन, नगरवासीहरूको निम्ति मात्र होइन, भक्तपुर जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र देशकै निम्ति एउटा महत्त्वपूर्ण एउटा शिलान्यास, अरनिको सभाभवनको यो शिलान्यासको दिन महत्त्वपूर्ण दिन हो। र यो अरनिको सभाभवन भक्तपुरको निम्ति मात्र होइन, देशकै निम्ति एउटा महत्त्वपूर्ण उपलब्धि साबित हुनेछ। र भक्तपुरको कलाकारिता, साहित्यिक सांस्कृतिक गतिविधि मात्र होइन, देशकै सांस्कृतिक साहित्यिक गतिविधिको निम्ति पनि यो एउटा महत्त्वपूर्ण उपलब्धि साबित हुने हाम्रो विश्वास छ। र त्यसको निम्ति सर्वप्रथम भक्तपुर नगरपालिका र भक्तपुर नगरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म अग्रिम शुभकामना तथा बधाई ज्ञापन गर्दछु। र अरनिको कलाकारको रूपमा, आर्किटेक्टको रूपमा, एकजना वैज्ञानिकको रूपमा हामीले चिनेका छौँ र अरनिकोकै नाममा बनाइने यो संरचना, यसमा आफ्नै एउटा मौलिकता छ। अरनिको राजमार्गपछि अरनिको नामसँग जोडिएको यो एउटा भव्य संरचना साबित हुने पनि पूर्ण विश्वास व्यक्त गर्दछु। र हामीलाई थाहा छ, भक्तपुर कला संस्कृतिको राजधानी, नाचगानको राजधानी हामीले सुन्दै आयौँ, बुझ्दै आयौँ, तर त्यसलाई व्यवस्थित रूपमा नयाँ पुस्तामा हस्तान्तरणको निम्ति सभाभवनको आवश्यकता र अभाव हामीले महसुस गर्दै आएका थियौँ। र आज त्यो अभाव पूर्ति हुने दिनको रूपमा र त्यसको सुरुवाती दिनको रूपमा आजको दिनलाई यो वैशाख 21 2081 साललाई लिन पाएको खण्डमा अझ उचित हुने देख्दछु। साथसाथै यो अरनिको सभाभवनको निर्माणले साहित्यिक सांस्कृतिक मात्र होइन, यहाँको शैक्षिक गतिविधि र साथसाथै बौद्धिक गतिविधिलाई पनि अझ टेवा पुग्ने हामी विश्वास लिँदछौँ। र ती गतिविधि भोलिका दिनहरूमा अझ सहज बन्ने र त्यसले गर्दा यहाँका हाम्रो सामाजिक, सांस्कृतिक र राजनीतिक विकासमा पनि त्यसले टेवा पुर्याउने हाम्रो विश्वास छ। र आजको यो शिलान्यासको दिनले त्यो सम्भावनालाई उजागर गर्दैछ। त्यस अर्थमा पनि भक्तपुर नगरपालिकाको यो क्षण, भक्तपुर नगरपालिकाको यो कामलाई सबै दाजुभाइ दिदीबहिनीहरूले अझ मिलेर सघाउनु पर्ने देखिन्छ। र हामीलाई थाहा छ भक्तपुरको एउटा संस्कृतिको रूपमा अगाडि बढिसकेको जनश्रमदानको पक्ष यो अरनिको सभाभवनको निर्माणले पनि जनश्रमदान पाउने र जनश्रमदान जुटाएर अगाडि बढ्न सकेको खण्डमा अझ सुनमा सुगन्ध हुने पनि देखिन्छ। त्यस अर्थमा भक्तपुर नगरपालिकाले भोलिका दिनमा आह्वान गर्ने जनश्रमदानका कार्यलाई पनि हामी सबै मिलेर भक्तपुर नगर र सम्पूर्ण सचेत दाजुभाइ दिदीबहिनीहरूले योगदान पुर्याउन सकेको खण्डमा त्यसले पनि अझ यो अरनिको सभाभवनले अझ सार्थकता र अझ बेग्लै अर्थ पाउने देखिन्छ। र अघि पनि यहाँ उठ्यो, अरनिको सभाभवन निर्माणको निम्ति हामीले पनि सहयोगको निम्ति बागमती प्रदेश सभामा हिजोका दिनहरूमा विभिन्न हामीले सङ्घर्ष गरेका थियौँ र हिजै मात्र पनि हामीले बागमती प्रदेश सभाका अर्थमन्त्रीसँग कुराकानी गऱ्यौँ। तर फेरि पनि यो पटक अर्थमन्त्रीजीले, नयाँ अर्थमन्त्रीजीले हात उठाएको स्थिति छ र देशको सरकार, देशको राजनीति र प्रदेश सरकार कतातिर गइरहेछ, कसरी ऊ एक हिसाबले भनौँ उदासीन, जनताका गतिविधि, जनताका विकास, समाजका विभिन्न विकास निर्माणसँग ऊ कसरी उदासीन छ, कर्तव्यच्युत कसरी छ भन्ने यो पछिल्लो उदाहरण हुन सक्दछ। केही समय अगाडि वचन दिएको थियो र बजेट समेत विनियोजन भइसकेको स्थिति हो, तर फेरि पनि त्यसमा आनाकानी भइरहेको, फेरि पनि असहयोग गर्ने स्थिति हामी देख्दैछौँ, त्यो लक्षण देख्दैछौँ। यसबाट शासक दलहरूको चरित्र, शासक दलहरू कसरी भेदभाव गर्दछन्, कसरी राजनीतिक रूपमा वक्र दृष्टिले हेर्दा रहेछन् भन्ने कुराको पछिल्लो उदाहरण यो पनि हुन सक्दछ। अरू धेरै उदाहरणहरू त छन् नै। यस विषयमा पनि हामीले सचेततापूर्वक हामीले सङ्घर्ष गर्नुपर्ने र साथसाथै सञ्चारकर्मी मित्रहरूले समेत यसका वास्तविकताहरू उजागर गरेर जनतालाई सही खबर दिनुपर्ने स्थिति छ। अन्तमा पुनः एकपटक भक्तपुर नगरपालिकाको यो कार्यमा सफलताको कामना गर्दछु र साथसाथै सम्पूर्ण दाजुभाइहरू मिलेर यसको पूर्ण छिटोभन्दा छिटो यसको निर्माणको निम्ति सहयोग गरौँ भन्ने अनुरोधका साथ बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई। निश्चय पनि भक्तपुर नगरपालिकाले जे जति संरचना बनाइरहेको छ, सम्पदा पुनर्निर्माणका गतिविधिहरू गरिरहेको छ, सबैमा स्थानीय जनताको अपनत्व छ। स्थानीय जनताले श्रमदान लगायतका विभिन्न सहयोगहरू गरिरहेको छ। यो नै हाम्रो आफ्नो परिचय पनि हो, विशेषता पनि हो। हामी जनतामाथि विश्वास गर्छौँ, जनभावना अनुसार नै काम गर्छौँ। गर्ने क्रममा आत्मनिर्भरतालाई पहिलो प्राथमिकतामा राखेर जनताकै साथमा हरेक निर्माण र पुनर्निर्माणलाई अगाडि बढाइरहेका छौँ। यो क्रम अरनिको सभाभवनमा पनि जारी रहने हामीले विश्वास लिएका छौँ। आजको यस कार्यक्रममा महत्त्वपूर्ण भनाइ राखिदिनु हुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यूलाई विनम्र अनुरोध गर्दछु।